आगामी फागुन 21 गतेको निर्वाचन प्रयोजनको लागि 1,00,475 जना नयाँ मतदाता थपिएका छन्। आयोगले मतदाता नामावलीमा नाम राख्न आगामी कार्तिक 30 गतेसम्मको समय सीमा दिएको छ। कार्तिक 30 पछि अनलाइनबाट फर्म भर्न नसकिने भएकोले तोकिएको निर्वाचन केन्द्रहरूमा पुगेर नाम दर्ता गर्ने युवाहरूको संख्या उल्लेख्य रहेको छ।
आज म यहाँ भोटर आइडी रजिस्ट्रेसनको लागि आएको थिएँ। हामी चाहिँ अब युवाहरू भइसकेपछि, जेनजीहरू भइसकेपछि केही गरौँ, अब चाहिँ कोही राम्रो मान्छे आयो भने भोट गरौँ भन्ने तरिकाले चाहिँ रजिस्ट्रेसन गर्न आएको थिएँ म।
भोट हाल्नलाई उत्साहित हुनुहुन्छ? अब चाहिँ कस्तो मान्छे चाहिँ आइदिएछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
युवाहरूलाई राम्रो सोच्ने, युवाहरूको लागि पनि सोच्ने।
जब राम्रो मान्छे आउँछ तब भोट हाल्छु, त्यतिखेरै राष्ट्रिय परिचय पत्र बनाएर अनि बल्ल भोट हाल्छु भनेर मैले सोचेर बसेको थिएँ। अब यो फागुनको 21 गते भोट हाल्ने हो, जो आए पनि राम्रो मान्छे छानेर भनेर म परिचय पत्र बनाउनु श्रीमतीलाई बोकेर आएको।
जिल्ला निर्वाचन कार्यालय भरतपुर चितवनका अनुसार हालसम्म 3529 जना नयाँ मतदाता थपिएका छन्। तीमध्ये 3000 जिल्लाभित्रका र 529 जिल्ला बाहिरका रहेका छन्।
असोजको 9 गतेबाट हाम्रो त्यहाँ मतदाता नामावली सङ्कलन भएको छ र यो 14 गतेसम्म चाहिँ हाम्रो 3301 मतदाताहरू दर्ता भएका छन्। यसमा ओडिआर चाहिँ 529 जना छन् र यो रूपन्देहीको उपनिर्वाचन घोषणा भएपछि आयोगले कार्तिक 16 गते 18 बाट पुग्ने गरेको एउटा मतदाता नामावली प्रकाशन गरेको छ।
निर्वाचन आयोगका अनुसार 2064 फागुन 20 सम्म जन्मिएका नेपाली नागरिकहरूले फागुन 21 को निर्वाचनमा भाग लिन सक्नेछन्। आयोगले अनलाइनबाट मतदाता नामावलीमा नाम राख्न सकिने व्यवस्था मिलाएको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 1 करोड 80 लाख मतदाता थिए।